शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानवस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यहाँ उपस्थित सबै महानुभावहरूलाई श्रीमद्भगवद् गीताको स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। नमो नमः। सबैमा प्रणाम छ, पुनश्च स्वागत छ। श्रीमद्भगवद्गीताको स्वाध्यायमा तेस्रो अध्याय चलिरहेको छ। तेस्रो अध्यायमा 10वां श्लोकको आवृत्ति भएको छ। एक पटक 10वां श्लोकलाई उच्चारण गर्नुहोला। सहयज्ञा प्रजा सृष्ट्वा पुरोवाच प्रजापति अनेन प्रसविष्यध्व मे सवो त्वेष्ट कामधु। सहयज्ञा प्रजा सृष्ट्वा, यज्ञका साथमा, यज्ञको अर्थ के भयो? हिजो पुरा व्याख्या हामीले गर्यौं। विभिन्न प्रकारका आफ्ना कर्तव्यहरू, कर्तव्य कर्महरू, सबै यी कर्तव्य कर्महरू के हुन्? यी यज्ञ हुन्। त सहयज्ञ आ आफ्नो कर्मका अनुसारले, यो बुझ्नु पर्यो। यज्ञका साथमा सबै प्रजाको सृष्टि गरेर, यहाँ के बुझ्नु पर्यो? आ आफ्नो कर्म विधान अनुसारको प्रजाहरूलाई यानि कि सन्ततिको सृष्टि गरेर प्रजापति पुरा उवाच, प्रजापति ब्रह्माजीले पुरा सृष्टिको आदिकालमा उवाच यस प्रकारले भन्नुभएको थियो के अनेन, अनेन शब्द यहाँनिर यज्ञ कर्मका द्वारा, अनेनको अर्थ के भयो? यज्ञ कर्मका द्वारा। यज्ञको अर्थ के भयो? आफ्ना कर्तव्य कर्मका द्वारा। प्रसविष्यध्वम, यो चारैतिर वृद्धि गर, सबैतिर यो फैलाऊ। एसवो अस्तु इष्टकामधुक्, अनि आफ्नो यो कर्तव्य कर्मको वृद्धि गर्दै आफ्नो यज्ञलाई अगाडि गर्दै गरेका तिमीहरूको यो सबै इष्टकामनाको पूर्ति गर्नेवाला होस्। इष्टकामधुक्, इष्टकामनाहरूको पूर्ति गर्नेवाला यो होस्। यो 10वां श्लोकमा बताइयो। यसैलाई अगाडि अब हेर्नुहोस्, यसैका भावनामा ब्रह्माजीले के भन्नुभएको छ, 11वां श्लोकलाई ध्यान दिनुहोला। देवान् भावयतानेन, देवान् भावयतानेन ते देवा भावयन्तु वः, ते देवा भावयन्तु वः। परस्परं भावयन्तः, परस्परं भावयन्तः श्रेयः परमवाप्स्यथ, श्रेयः परमवाप्स्यथ। देवान् भावयतानेन ते देवा भावयन्तु वः परस्परं भावयन्तः। यज्ञ कर्म गर, अर्थात् आफ्नो कर्तव्य कर्मलाई गर। यो यज्ञ कर्म, यो आफ्नो कर्तव्य कर्म तिमीहरूलाई आफ्नो इष्टकामना प्रदान गर्नेवाला यो हुनेछ। अब 11वां श्लोकलाई हेर्नुहोला। देवान भावयत अनेन, यहाँ अनेन शब्द छ। अनेन शब्दले के अर्थ दियो? यस यज्ञ कर्मका द्वारा। यज्ञ कर्म भन्नाले अझ त्यही आयो, आफ्नो कर्तव्य कर्मका द्वारा। अनेन यज्ञ कर्मणा, कर्तव्य कर्मणा, आफ्ना कर्तव्य कर्मका द्वारा देवान भावयतः, देवान भावयतः, देवताहरूको अब एक अर्थमा भावयतः भावना गर, दोस्रो अर्थ गर्दाखेरि देवताहरूको उन्नतिको चाहना गर। यसका द्वारा आफ्नो कर्तव्य कर्म गर्दै गर्दा सबै देवताहरू पनि के हुनेछन्? प्रसन्न हुनेछन्। सबै देवताहरू के हुनेछन्? पुष्ट हुनेछन्। अनि उनीहरूको उन्नति गर्नु भनेको, देवताहरूको पुष्टि गर्नु भनेको उनीहरूका लागि यज्ञ गर्नु, त्यही सम्झेर देवान भावयत ते देवा भावयन्तु वः। जस्तै तिमीले देवताहरूको भावना गर्यौ, उनको उन्नतिको कामना गर्यौ, परस्पर हित त हो नि। परस्पर हित भन्नाले एक अर्काका पूरक बन्दछन्। तिमीहरूले देवताहरूको हितका लागि कार्य गर्यौ भने देवताहरूले पनि तिमीहरूको हितका लागि कार्य गर्नेछन्। यसैलाई यहाँ भनियो ते देवा, को देवा? ते देवा, ती देवताहरू। को देवता? जसका लागि तिमीले उन्नतिको कामना गर्यौ ती देवता।
ते देवा वह, वह भन्नाले तिमीहरूका लागि या तिमीहरूको भावयन्त कर्तव्य कर्म गर्दै गर्दा कल्याणको कामना गरून्। पहिले अर्थ हेरिहालौँ। परस्परं भावयन्तः, परस्परं एक आपसमा तिमीहरूले देवताको, देवताहरूले तिम्रो, यस प्रकारले भावना गर्दै गरेको अवस्थामा एक अर्का लागि कल्याणका लागि कामना गरिरहेको अवस्थामा श्रेयः परम अवाप्स्यत, परम श्रेयः अवाप्स्यत, परम एकदमै श्रेष्ठ श्रेयलाई, कल्याणलाई, उन्नतिलाई प्राप्त गर्नेछौ। यो सबै जनताका लागि, आफ्नो प्रजाका लागि। अब यहाँ ब्रह्माजी के हुन्? ब्रह्माजी प्रजाको सृष्टिकर्ता हुन्। अनि ब्रह्माजीलाई के भनिन्छ? सम्पूर्ण संसारको सृष्टिकर्ता भनेर भनिन्छ। अर्को भावमा के भनिन्छ? सारा प्रजाका स्वामी भनेर भनिन्छ। त्यसैले ब्रह्माजीलाई अर्को भावमा के भन्दछन्? प्रजापति, सम्पूर्ण प्रजाको पालक ब्रह्माजी हुनुहुन्छ। यस प्रकारका अब त्यसै प्रजाको कल्याणका लागि उहाँले भन्नुहुन्छ कि यिनीहरूका लागि भावना गर, उन्नतिको चाहना गर। अनि यहाँनिर मनुष्यलाई ब्रह्माजीले विशेष रूपमा कर्तव्य कर्म गर्न सकुन्, कर्तव्य कर्म गर्नेवाला योग्यता यिनीहरूमा छ। यिनीहरूमा अरूको तुलना धर्मो हि एको अधिको विशेष, धर्मेण हीन पशुभिः समान। नभए पशु मानिसमा एकै चिजको विशिष्टता के छ? एक धर्म रहेको छ। धर्म भन्नाले आफ्नो कर्तव्य कर्मलाई मैले जान्नु, मेरो कर्तव्य कर्म के हो, यस प्रकारको मानवमा विशेष रूपमा विवेक रहेको छ। अब विवेकको परिभाषा सम्झाउनु यहाँ परेन। त यहाँ विवेक सहितको अनि कर्तव्य कर्महरूलाई गर्नेवाला योग्यता सहितको ब्रह्माजीले मानवको सृष्टि गर्नुभएको छ। अनि मानवको यो सृष्टि गरेको अवस्थामा अनुकूल होस् परिस्थिति वा प्रतिकूल परिस्थिति होस्, त्यसको सदुपयोग कसरी गर्ने, त्यसलाई कल्याणमा कसरी परिणत गर्ने, यसको सबै प्रकारको विवेक मानवमा रहिआएको छ। यो विवेक दिनुको अर्थ के हो? जीवनमा सधैँ एकरूपता रहँदैन, अनुकूलता रहन्छ त प्रतिकूलता पनि रहन्छ। विवेकशील मानवलाई किन भनिन्छ भने विवेक छ, अनुकूलतामा जसरी सहर्ष स्वीकार गर्छौ त्यस्तै प्रतिकूलता आएको बेलामा पनि आफ्नो धैर्यलाई धारण गरेर आफ्ना निश्चित गरिएका कर्तव्य कर्महरूलाई गर्दै अगाडि बढ। अब सतको विचार, असतको विचार, सत असतको विचार यो गर्नमा मनुष्य सक्षम छ, हैन? पशुपक्षी सक्षम छन् कि छैनन्? ती सक्षम छैनन्। अनि अर्को यी वृक्षादि, यी पनि त जीव हुन्। यी वृक्षादि यिनीहरू हालाकि परोपकारका लागि त बडा अगाडि आएका हुन्छन् वृक्षहरू। नदी वृक्षका बारेमा के भनिन्छ? परोपकार सिक्नुपर्छ भनेपछि वृक्षादिबाट सिक्नुपर्छ। आफ्नो अङ्ग प्रत्यङ्ग एक एक कुरा, पात, झार, पात, जरादेखि लिएर फलसम्म आफूले केही पनि ग्रहण गर्दैनन्, अपितु त्यो सबै कसका लागि हुन्छ? परोपकार हिताय हुन्छ। हालाकि परोपकार रूपी एक कर्तव्य पालन त वृक्षले पनि गरेको छ, तर मनुष्यलाई विशेष रूपमा विवेक शक्ति प्राप्त भएका कारणले यो गर्नुपर्छ, यो गर्नु पर्दैन भन्नेवाला अन्यमा हुँदैन, मानवमा मात्रै हुन्छ। त मानवमा के विशेष छ? विवेकलाई महत्त्व दिएको छ। अनि अकर्तव्यलाई म यो जो कर्तव्य होइन यसलाई म गर्दिन भन्नेवाला पनि त्यसले विचार गर्न सक्छ, नभए पशुपक्षीका जस्तै त होइन नि। अब यिनै अब यहाँनिर प्रजा भन्ने अर्थमा यो प्रजा सृष्टवा भनेको माथि छ नि, सहयज्ञ प्रजा सृष्टवा, यो प्रजाको सृष्टि गरेर यी प्रजा ब्रह्माजीका लागि को हुन्?
यसमा देवता आए, ऋषि आए, पितृदेवता आए, मनुष्य आए, गन्धर्व किन्नर आदि आए, पशु पक्षी आए, अन्य अन्य सृष्टि स्थावर जङ्गम जति पनि छन्, यी वृक्ष आदि जति पनि भए, यी ब्रह्माजीका दृष्टिकोणमा त यी सबै के हुन्? प्रजा हुन्। तर अझ फेरि आफ्नो जीवनको महत्त्वलाई बुझ्नुहोस्, यी सबैमा देवता, ऋषि, पितृ, मनुष्य, स्थावर जङ्गम आदिमा योग्यता भएको मानव हो, अधिकार भएको मानव हो, साधन सम्पन्न मानव हो। योग्यता पनि छ, अधिकार पनि छ, साथमा साधन सम्पन्न पनि मानव भएका कारणले अन्य प्राणीहरूलाई पनि पालन गर्नेवाला जिम्मेवारी कसलाई दियो? मानवका जिम्मामा यहाँ दिएको छ। यस कारणले यहाँनिर जो भनिएको छ कि देवताहरूको भावना गर। अब यहाँ ते देवा भावयन्तु वः, यदि हामीले देवताको उन्नतिको कामना गर्दै अनेक प्रकारका कर्महरू हामीले गर्यौँ भनेपछि अब यो सम्झौँ न, जसरी वृक्ष भए, लता आदि भए, हाँगा आदि भए, उनीहरूमा स्वाभाविक रूपमा के लाग्दछन्? फुल फल लाग्छ कि लाग्दैन? नयाँ कोपिला आउँछ कि आउँदैन? अनि यसमा उनलाई यदि हामीले मलजल दियौँ भने त्यसमा फलफुल अलिकति विशेषतापूर्वक लाग्दछन्। यसरी नै भनिएको हो। यजन गर्नु हामीले जसरी वृक्षादिलाई मलजल दिन्छौँ अनि वृक्षले फल दिने त हो स्वाभाविक रूपमा, त्यसरी नै यज्ञ आदि गरेर, पूजन आदि गरेर, आहुति आदि दिएर जो हामी देवताहरूका लागि मलजल गरिदिन्छौँ। आखिर हामीले दिएनौँ भने ती समाप्तै भएर जानेवाला भन्ने त होइन, तर पुष्ट हुन्छन्। मलजलले वृक्ष आदि पुष्ट भए जस्तै यज्ञ याग आदिले देवताहरूको पुष्टि हुन्छ। त्यो देवताहरू पुष्ट भएमा अनि देवताहरूका द्वारा अनेक प्रकारका यजन पूजनका द्वारा ती प्रजाको पनि पुष्टि गर्नेवाला कार्य हुन्छ। यो पुष्टि गर्नेवाला कार्य भन्नाले देवताहरूले अनावृष्टि दिँदैन, अतिवृष्टि दिँदैन, समयमा वृष्टि दिन्छ। समयमा हामीले अन्नादि हामीले बोएका छौँ भने त्यसमा समुचित फल लाग्नमा सहयोग गर्छ। समयमा वृष्टि आदि गरेर अतिवृष्टि गराउँदैन, अनावृष्टि गराउँदैन, अनि यो जल विप्लव गराउँदैन, बाढी आउँदैन, पहिरो आउँदैन। यी सबै देवताहरूबाट हुनेवाला के हुन्? भावनाहरू हुन्, सहयोग हुन् है। नभए कहीँनिर एकदमै ज्यादा पानी आयो, पहिले पुस्तौँदेखि रहिआएको घर समेतको सारा डाँडै बगेर आउँछ है। यो सब यसलाई हामीले के भन्छौँ? आधिदैविक पीडा भन्छौँ कि भन्दैनौँ? अब देवताहरू पुष्ट भएको अवस्थामा यसो मान्यता छ, यस प्रकारको अतिवृष्टि अनावृष्टि आदि दैविकीय यस्ता यी प्रकोपहरू कम हुन्छन्। तब यहाँनिर विशेष रूपमा जो तल्लो भावमा भनिएको छ परस्परं भावयन्तः, हेर्नुहोस् त घर समाजमा पनि कस्तो हुन्छ, हामीले एउटा पडोसीको, छिमेकीको, गाउँको, गाउँलेको, आफन्तको कहीँनिर राम्रो चाहना गऱ्यौँ, राम्रो भावना गऱ्यौँ भने उसले पनि गर्छ। त्यस्तै यो पदहरूको अर्थ हामीले के गरौँ भनेपछि अब यस्तो नसम्झौँ अरूले हाम्रो सेवा गर्छ भने हामीले पनि सेवा गरौँला भन्नेवाला यस्तो भावना अरूका दृष्टिकोणबाट हामी नसम्झौँ, बरु हामी यसो चाहिँ कल्पना गरौँ, हामीले राम्रो भावना गरौँ। अब देवताहरूले गर्नेवाला प्रजाहरूका लागि राम्रो भावना त्यो हाम्रो हातमा छैन। यो त भगवानले भन्नुभएको छ, परस्परम भावयन्त। अब हामीले आफ्नो पक्षबाट देवताहरूका लागि राम्रो कर्म गरिदिने हो, देवताहरूले पनि राम्रो भावना गर्लान् भन्ने यो स्वतःसिद्ध कुरा हो। हामीले यज्ञ गर्यौँ भने देवता पनि प्रसन्न हुन्छन्, उनीहरूले पनि आफ्नो कर्तव्य निर्वहन गर्दछन् इत्यादि यस प्रकारको कुरा यहाँनिर भन्न खोजिएको हो।
अब यी शरीर, इन्द्रिय, मन, बुद्धि, यी संसारका अन्य पदार्थहरू अब यो सम्झौँ, यसबाट जति हुन्छ सेवा गर्ने हो। यी वस्तु हामीले यिनीहरूबाट के के यो शरीर, इन्द्रिय, मन, बुद्धि आदिबाट यो सम्झौँ यी मेरा आफ्ना होइनन्, अनि यिनीहरूबाट हुनेवाला सेवाको काम पनि मैले आफ्ना लागि गर्ने होइन, यो सिद्धान्त हो। हेर्नु, यसैको उदाहरण दियो वृक्षबाट, नदीबाट। नदिया न पिए कभी अपना जल भन्ने वाला भजन त सुनिराख्नु भएको छ। नदीले कहिले पनि आफ्नो जल आफै पिउँदैन, वृक्षले आफ्नो भएको फल आफै कहिले पनि खाँदैन। उनीहरूको जल र उनीहरूको फल के का लागि हुन्छ? परोपकारका लागि हुन्छ। त यहाँनिर यो कर्मयोगका कुराहरू हुन्। यो कर्मयोग के हो? जब मानिस आफ्नो कर्तव्यको पालन गर्दछ, साथमा अन्यको अधिकारको हनन गर्दैन। दुईटा कुरा ध्यान दिनुपर्छ। के ध्यान दिनुपर्छ? आफ्नो कर्तव्य पालनको अधिकार छ, तर कहीँनिर अर्कालाई हानि नहोस्, यो पनि त ध्यान राख्नुपर्छ। मेरा लागि मेरो कर्तव्य पालनको सिलसिलामा कसैलाई दुःख पनि नपुगोस्, अर्काको हानि नहोस्। जब यस प्रकारले हामीले सर्वहितेरता, हैन, सर्वहितेरता सबैका हितमा कल्याणमा रत भएको अवस्था रहन्छ भने अन्तिमवाला पदलाई हेर्नुहोला, श्रेयः परम अवाप्स्यत। ठिक छ नि? के भनियो? श्रेयः परम श्रेयः अवाप्स्यत, एकदमै ठुलो परम कल्याणलाई प्राप्त गर्नेछौ। अनि एउटा यो सम्झनुहोस्, यो बुझ्नुहोस्, जबसम्म मानिस आफ्ना लागि कर्म गर्दछ अब तबसम्म उसको कर्मको समाप्ति हुँदैन। अनि उसलाई यो भनियो कि कर्म बन्धनमा त्यो बाँधिन जान्छ। यदि अर्काका लागि उसले गर्छ भने त्यो कर्मबन्धन बाँधिनेवाला त्यो हुँदैन, परोपकारका लागि हुन्छ। त्यसैले आफ्नो सम्पूर्ण कर्म, कर्तव्य कर्म के बतायो? त्यागै त बतायो। आफ्ना शरीरका लागि गर, आफ्नै पेट भर्नका लागि कर्म गर भनेर त यहाँ भनिएको छैन। यहाँनिर देवताहरूका लागि यहाँ जो भनिएको छ, देवताहरूका लागि भन्नाले अर्काको सेवाका लागि गर, परोपकारका लागि गर भनेर यो भनिएको छ। यसै श्लोकलाई पढौँ है त। देवान् भावयतानेन ते देवा भावयन्तु वः परस्परं भावयन्तः श्रेयः परमवाप्स्यथ। इष्टान् भोगान् हि वो देवा,
इष्टान् भोगान् हि वो देवा।
इष्टान् भोगान् हि वो देवा
इष्टान् भोगान् हि वो देवा।
दास्यन्ते यज्ञभाविताः,
दास्यन्ते यज्ञभाविताः।
दास्यन्ते यज्ञभाविताः।
दास्यन्ते यज्ञभाविताः।
तैर्दत्तानप्रदायैभ्यो,
तैर्दत्तानप्रदायेभ्यो।
तैर्दत्तानप्रदायैभ्यो
तैर्दत्तानप्रदायेभ्यो।
यो भुङ्क्तेस्तेन एव सः,
यो भुङ्क्ते तेनैव सः।
यो भुङ्क्तेस्तेन एव सः।
यो भुङ्क्ते तेनैव सः।
इष्टान् भोगान् हि वो देवा
दास्यन्ते
तैर्दत्तान प्रदायेभ्यो यो भुङ्क्ते स्तेन एव सः। यहाँ हेर्नुहोस्, एउटा मानिसलाई यहाँ भगवानले के भन्दै यो चोर हो भन्नुभएको छ। त्यो चोर हो भन्ने शब्द चाहिँ यहाँ अन्तिममा हेर्नुहोस् त, तेन एव सह, सह स्तेन एव, स्तेन भनेको के हो? चोर। त्यो चोर नै हो। यो अन्तिम निर्गलको शब्द आयो, त्यो चोर नै हो। अब यहाँनिर चोर को हो? इष्टान भोगान हि वो देवा दास्यन्ते यज्ञभाविता। इष्टान भोगान, अब जति जति जो चाहना गरेका छौ, जति आवश्यक वस्तु छ, इष्ट भन्नाले आफूले चाहेको, आफूलाई आवश्यक परेको भोग वा सामग्री, जो पनि उपयोगी जति वस्तु छ, जे पदार्थ छ, वो हि भनेको निश्चय नै, वो देवा, वो तिमीहरूलाई वा तिमीलाई देवा देवताहरूले दास्यन्ते यज्ञभाविता, यज्ञभाविता यज्ञबाट भावना गरिएका, तपाईले यज्ञमा भावना गर्नुभयो अर्थात् यज्ञबाट देवताहरूलाई उन्नत गराउनु भयो, अनि यस्ता तपाईका द्वारा पुष्ट भएका देवताहरू, यसको अर्थ भयो यज्ञ भाविता। तपाईले देवताहरूका लागि यज्ञ गर्नुभयो, त्यसबाट देवताहरू पुष्ट भए, यज्ञ भाविता पुष्ट भएका देवताहरू, वो देवा यस प्रकारका देवताहरू, वो भनेको तिमीहरूलाई दास्यन्ते दिइरहनेछन्। के दिइरहनेछन्? इष्टान भोगान, तिमीलाई आवश्यक पर्नेवाला इष्ट भोगहरू ती देवताहरू निरन्तर रूपमा तिमीलाई दिइरहनेछन्। अर्को हेरौँ, तैर दत्तान, अब यस्ता देवताहरूले जो पनि भोग्य भोग सामग्री वस्तु तिमीहरूलाई प्रदान गर्यो या तिमीसँग जे पनि सामग्री आइपुग्यो, अब त्यसलाई अप्रदायेभ्यः, अप्रदाय अर्को अरूलाई सेवामा नदिकन, अब तिमीले प्राप्त गर्यो अलिकति त त्यसबाट सेवामा लगाऊ, यदि तिमीले लगाएनौ भने अप्रदायेभ्यः यह भुङ्क्ते, जसले आफ्नो शरीर निर्वहनका लागि मात्रै मैले त पाए भनेर गमागम खान्छ, सह स्तेन एवा, त्यो के हो? त्यो नै चोर हो। ल है त, यहाँनिर यो भाव भयो। अझ हेर्नुहोस् यसलाई, इष्टान भोगान हि वो देवाः दास्यन्ते यज्ञभाविताः। अर्थ त बताएँ मैले। यहाँनिर इष्टभोग भनेर भनेको छ, चाहना अनुसारका वस्तुहरू पदार्थहरू जे जे आवश्यक वस्तुहरू छ। यहाँनिर भोगको इच्छा त धेरै होला, हामीले चाहेका वस्तु त धेरै होला, यहाँनिर त्यस्ता विलासिताका भोगका सामग्रीहरूलाई भनेको होइन। तपाईको जीवनयापनका लागि, तपाईको न्यूनतम आवश्यकता पूर्तिका लागि जे जे वस्तु पदार्थको आवश्यकता हुन्छ देवताहरूले ती ती पुर्याइदिन्छन्, जसरी भए पनि, खेतीबाट भयो, घरबाट भयो, कहीँ बाहिरी अवस्थाबाट भयो। त्यहाँनिर इष्ट शब्द र भोग शब्द भनेको जो कर्तव्य कर्मका लागि, कर्तव्य कर्म निर्वहनका लागि जे जे आवश्यक सामग्री पर्दछ त्यो आवश्यक सामग्री देवताहरूले तिमीहरूलाई कर्तव्य कर्म गर्नका लागि आवश्यक सामग्री दिइरहनेछन्। कस्ता, कसले दिनेछ? यज्ञ भाविता देवाः। अब यसको अर्थ के हो? देवताहरू आफ्नो अधिकार सम्झेर मानिसलाई आवश्यक सामग्रीहरू प्रदान गरिरहेका हुन्छन्, किनकि देवताहरूमा दिव्यता छ। मानिसले पुजोस् नपुजोस्, पुज्नेवालालाई, भोग लगाउनेवालालाई अलि ज्यादा दिव्यता, नभए कसैलाई पनि काखा पाखा गरेको छैन। जलवर्षा गरिदिन्छन् भनेपछि जलवर्षा सबैका लागि जलवर्षा हुन्छ। त्यहाँनिर कसैले मलाई यज्ञ गर्यो वा गरेन भनेर एउटाको घरमा जल वर्षाइदिने, अर्काको घरमा नवर्षाउने यसो होइन। अब यसमा देवताहरूले आफ्नो अधिकार सम्झेर मानिसलाई आवश्यक सामग्री प्रदान गरिरहेका हुन्छन्। अब यहाँनिर मानिसले आफ्नो कर्तव्य निभाउनु हो। अनि अब यस प्रकारले ब्रह्माजीले देवताहरूका लागि भनेका छन् ते देव, ते देवा। यहाँ शब्द यो ते देवा भन्नेवाला को हुन्? ब्रह्माजीले देवताहरूका लागि ते देवा, ती देवताहरू भनेर प्रयोग गर्नुभएको छ। किनकि योभन्दा पहिले अब मनुष्यहरूले जसले पनि देवताहरूको भावना गर्दछ, उन्नति गर्दछ भन्ने अर्थ दिएका हुनाले यहाँनिर यी देवताहरू भन्नेवाला शब्द यहाँ दियो। उनीहरूले दिएको हैन, उनीहरूले दिएको हाम्रा वस्तुहरू, पदार्थहरू, भोग्य सामग्रीहरू, यसलाई यो भुङ्क्ते। अब यसलाई जो भुङ्क्तेको अर्थ आफू मात्रै जसले ग्रहण गर्दछ। भुङ्क्तेको अर्थ मात्र भोजन गर्नेवाला वस्तु मात्रै त हुँदैन। शरीर निर्वहनका लागि भोजन आउँछ, वस्त्र आउँछ, धन आउँछ, घर इत्यादि आउँछ, अन्य सामग्री आउँछ। जीवन निर्वाहका लागि एक भोजन मात्रै हो र अरू कुरा होइनन् भन्ने त हुँदैन नि। त यहाँ के अर्थ भयो? जीवन निर्वाहका लागि आवश्यक पर्नेवाला जे सामग्री भोजन भयो, वस्त्र भयो, धन भयो, सामग्री भयो, घर भयो, अन्य अन्य पनि जे जे आफूसँग छ, मात्र आफ्नै सुखका लागि जसले प्रयोग गर्दछ, अर्थ यो लगाउनु। यो भुङ्क्तेको अर्थ अलिकति व्यापक लगाउनु। आफूले भोग गर्नेमा पनि नभएर आफूसँग भएको सम्पूर्ण सामग्रीलाई अर्थ लगाएर। अनि यो शरीर पनि हामीलाई आफू आफैले प्राप्त भएको त होइन नि, यो पनि त ईश्वरीय प्रदत्त हो कि होइन? देवताहरूले दिएको हो कि होइन? मातापितालाई देवताको स्वरूप हामीले भन्छौँ। यो शरीर त वास्तवमा मातापिताको उपस्थिति नभएको भए हाम्रो यो शरीर कहाँबाट बन्थ्यो? त्यसैले एक देवता प्रत्यक्ष रूपमा त उनको भावना गर्नु हामीले छोड्नु हुँदैन। कमसेकम मातापिताले यसो नसम्झुन् कि मेरा यी सन्तानहरूले मेरो त यादै गर्दैनन्, मेरा कारणले यो शरीर धारण गरेका छन्, आफू आफ्नैमा मस्त रहन्छ, एक दिन वर्षभरि एक दिन तर्पण गर्छ, कहिले त्यो पनि गर्दैन। अब यस्तो नसम्झेर हामीले आफ्ना मनमा नै भए पनि आमा बुबाबाट प्राप्त भएको यो जो शरीर छ, जो यो संसारमा उहाँले प्रदान गर्नुभएको छ, यसका लागि माता पिताप्रति प्रत्येक समय प्रत्येक क्षण कृतज्ञ हुनु पर्दछ। माता पिताप्रति हामी यो शरीरका लागि कृतज्ञ हुनु पर्दछ। अहिलेका अवस्थामा देख्नुभयो, पहिले घर बनाइदियो, बच्चा पनि जन्मायो, बच्चालाई पढायो, आफ्ना समस्त पुँजी लगाइदियो छोराछोरीमा। अहिलेको दशा हेर्नुहोस् है, आफ्नो सम्पूर्ण घर बार खेत बेचेर आफ्ना सन्तानको पढाइका लागि, शिक्षाका लागि मातापिताले लगाइदिन्छन्। अन्तिममा के गर्छन्? जब पढे लेखेर योग्य भएका हुन्छन् अनि उनीहरूलाई एकातर्फ गरिदिन्छन्, तपाईँ यतैपट्टि बस्नुहोस्, यहाँ तपाईँको काम छैन। अब जब सेवाको बेला आयो, अब त्यो सेवाको बेलामा भन्नुहोस् नि, हामीले आफ्ना सन्ततिहरूलाई पढाएर यदि योग्य बनायौँ, अब कहाँ कुन सन्ततिको सेवा हजुरहरूले पाइराख्नु भएको छ? अब एकै कहीँबाट डलर पठाइदियो, कहीँबाट रेमिटान्स पठाइदियो, कहीँबाट रकम पठाइदियो, यो मात्रै त सेवा होइन नि, हो र? भन्नुहोस् त, यो मात्रै त हुँदैन नि। दुःख परेका बेलामा, आपद परेका बेलामा बिस्तरबाट ढाड दुखेर उठ्न नसक्नेवाला अवस्थामा तपाईँले यो चाहना गर्नुहुन्छ कसैले मलाई हातले टेका दिएर उठाओस्।
अब तपाईँको सिरानामा गड्डी त छ, नोटको गड्डी त छ, अब नोटको गड्डीले तपाईँलाई उठाउँदैन हैन। त यहाँ भन्न खोजेको के हो भने जो शरीर अरूलाई छोडिदिनुहोस्, कसले कसका प्रति सेवा गरिरहेको छ छैन अर्कालाई छोडिदिनुहोस्, आफू सम्झिनुहोस् यो शरीर मेरा मातापिताले दिएको हो, यो मातापिताले दिएको यदि यो शरीर हो भने मैले मातापिताजीका प्रति कृतज्ञ हुनु पर्दछ। दोस्रो हजुरले के गर्नुहुने हो, शरीर त माताजी पिताजीले दियो, हामीले कहिले पनि ध्यान दिँदैनौँ यो ज्ञान हामीलाई कहाँबाट प्राप्त भयो, अ आ क ख हामीलाई कसले सिकायो, पढ्न लेख्न हामीलाई कसले सिकायो, पढ्न लेख्न यो सबै सिकेपछि यो योग्यतामा पुग्नेवाला स्थिति हामीलाई कसले बतायो, त यो ज्ञान कहाँबाट आयो? चाहे हजुरको पहिले कहीँनिर कर्मचारी भएको बेलामा जो विद्याका द्वारा जो आफ्नो पद लिनुभयो होला या त्यसपछि जो आध्यात्मिक ज्ञान प्राप्त भइरह्यो होला, चाहे पहिलेको जीवन निर्वाहका लागि प्राप्त हुनेवाला विद्या या त्यसपछि वाला यो अनेक अनेक आध्यात्मिक विद्या, यो सबै कहाँबाट प्राप्त हुन्छ? त यो सबै प्राप्त हुन्छ गुरुजनहरूबाट। त्यसैबाट हामी श्रेष्ठ कहलिन्छौँ। आज अहिले मन्त्रीमण्डल गठन भइरहेको बेलामा यदि कसै विशेष व्यक्तिको चर्चा छ त किन चर्चा छ? किनकि उसमा कुनै विशेष प्रकारको योग्यता छ। अब उसले यो योग्यता त मेरै हो नसम्झेर आफ्ना गुरुको स्मरण गर्नुपर्छ कि नै, कि मैले हजुरका कारणले जो योग्यता प्राप्त गरे यसका कारणले अहिले देशले मलाई हेरिरहेको छ। त यो सम्झनु नै कृतज्ञता व्यक्त गर्नु हो, हैन? यो सम्झनु पनि ठुलै कुरा हो। त कसको? माता पिताको परमात्माका कारणले हामी यो संसारमा आयौँ, परमात्माको स्मरण गर्नु। गुरुहरूका कारणले हामीले ज्ञान प्राप्त गर्यौँ, गुरुहरूको स्मरण गर्नु। माता पिताका कारणले यो शरीर हामीलाई प्राप्त भयो, माता पिताको स्मरण गर्नु यदि त अनिवार्य हुन्छ। यदि अनिवार्य भयो ईश्वरलाई धन्यवाद दिने, गुरुजनलाई धन्यवाद दिने, माता पितालाई धन्यवाद दिने। त यस प्रकारका यो ऋषिहरूको ज्ञान, यो देवताहरूले उपलब्ध गराएको यो सबै कर्तव्य कर्मका लागि यो सबै सामग्री, यो सब सुख सुविधा अनि यो सबै जति पनि हामीले प्राप्त गर्यौँ, यसलाई यो भन्न खोजेको के हो भने यो सबै यदि कसैले तपाईलाई प्रदान गरेको छ भने तपाई पनि आफ्नो तर्फबाट बाहिर प्रदान गर्नुहोस्। आफ्ना तर्फबाट आफ्ना सुख सुविधाहरू पशु पक्षीलाई सेवामा बिताउनुहोस्, वृक्षादिको सेवामा बिताउनुहोस्। अनि यस प्रकारले यिनीहरूलाई अन्यलाई भनौँ न, यसमा पशुपक्षी आए, वृक्ष आदि आए या अन्य जीव आए, यी सबैको सेवामा आफूलाई लगाइदिनु। आफ्नो बल भएको बलको प्रयोग गर्ने, योग्यता छ योग्यताको प्रयोग गर्ने, पद छ, अधिकार छ, धन छ, सम्पत्ति छ, जे तपाईसँग छ या त्यत्तिकै सेवा जे छ, यो सेवा जो हामीलाई कसैबाट प्राप्त भएको छ, यो प्राप्त भएको सेवा हामीले अन्यमा पनि लगाउनु पर्दछ। अनि अन्यलाई अन्यको सेवा गरेर जो आफूलाई एउटा सन्तुष्टि हुन्छ, त्यसपछि आफूले स्वीकार गरेको घर आदिका जति पनि सुख सामग्रीका यी सेवाका सामग्रीहरू छन्, पदार्थहरू छन्, वस्तुहरू छन्, अलिकति अरूको पनि सेवा गरेपछि आफूले जब हामी ग्रहण गर्दछौँ, हाम्रो पनि अन्तरात्मा के हुन्छ? शान्तिलाई प्राप्त हुन्छ। मैले पहिलो भाग गाईका लागि, वस्तुका लागि, अन्यका लागि छुट्याएर म भोजन गरिरहेको छु। तर त्यो भोजनका बेलामा पनि के छ? एक भाग अन्यलाई छुट्याएर हामीले भोजन गर्नु पर्दछ, जसका लागि पनि छुट्याउनु। अनि यो एक एक अन्न एक मुठी पण्डितजीहरूलाई दिएर यो अन्न दिने, दान दिने, त्यो पनि के हो? मैले अन्न प्राप्त गरेको छु, जसलाई सिधा भन्नुहुन्छ, अन्न प्राप्त गरेको छु, एक मुठी मैले दान गरिदिन्छु। अब पकाएर खुवाउनुहुन्छ भने झन् राम्रो। अन्य अन्य पनि जसरी भए पनि यहाँनिर अर्थ यो बुझ्नुहोस् है, जे पनि परमात्माबाट देवताहरूबाट जे हामीले प्राप्त गरेका छौँ तैर दत्ता। हेर्नुभयो तल्लो लाइनमा तैर दत्ता, यस्ता देवी देवताहरूबाट परमात्माबाट प्राप्त भएको सामग्रीहरू, यो अर्थ हो। अप्रदायेभ्य, यदि हामीले कसैलाई नदिकन एक्लै कुम्ल्याएर यदि हामीले भुङ्क्ते भोग गर्दछौँ भने त्यो के हो? स्तेन एव सह, सह स्तेन एव, त्यो कर्तव्य पालन नगर्ने अनि आफूले अन्न जल वस्त्र आफैले मात्रै ग्रहण गर्ने, कसैलाई केही भाग नदिने, एक्लै लिने, स्वयं लिने, त्यो चोर हो। ठिक छ। जो मनुष्य अरूलाई उनको भाग नदिएर स्वयं एक्लै भोग गर्दछ त्यो चोर नै हो। तर जो मनुष्य कुनै पनि अंशमा आफ्नो स्वार्थ सिद्ध गर्न चाहन्छ, अर्थात् यो भएको सामग्रीलाई सेवामा लगाएर बदलामा कसैले सेवा दिएको हुन्छ, मान सम्मान चाहन्छ भने त्यो पनि आंशिक रूपमा चोरै हो। हजुरले बुझ्नुभयो? अब जसले एक्लै भोग गर्छ, कसैलाई दिँदै दिँदैन, त्यो त पुरा चोर भइहाल्यो। तर मैले दिएपछि मलाई पनि के प्राप्त होस्, लोभले, लालचले, मान सम्मानको इच्छाले जसले दान गर्दछ, एक अंशमा चोर त्यो पनि केही न केही त्यहाँबाट पनि चुङ्गी खायो, कमिसन खायो, मान सम्मानको कमिसन खायो। तब यस्ता मान्नुहोस्, जो आफ्नो मान सम्मानका लागि जो दान गर्दछ नि, एउटा कुरा तपाईँ कहिले पनि विचार गर्नुहोला, त्यस्ता व्यक्तिको अन्तःकरण मन कहिले पनि शुद्ध हुन सक्दैन। अनि अन्तःकरण शुद्ध नभएका कारणले त्यो व्यक्ति कहिले पनि शान्त रहन सक्दैन, त्यो सधैँ अशान्तै रहला, किनकि उसका मनमा, हृदयमा, अन्तःकरणमा खुरापातै चलिरहेको हुन्छ। एकदम निस्वार्थ रूपको त्याग कहिले पनि नरहने भएका कारणले त्यो शान्त रहन सक्दैन। अनि जसले निस्वार्थ रूपमा आफ्नो सेवा गर्यो, आफूले पनि केही प्राप्त गर्यो, अनि त्यसको बदलामा आफूले पनि केही सेवा बाहिर गर्यो। जस्तो सेवा भन्नाले जो तपाईसँग छ, पदमा, योग्यतामा, धनमा, सम्पत्तिमा, अधिकारमा, अनि केही आफ्ना शारीरिक बलमा, ज्ञानमा, जेमा हजुरको अधिकार छ, जो हजुरसँग छ, त्यसको सेवा गरेर अरूलाई पनि भोग लगाएर, यानि कि अरूसँग बाँटेर भोजन गर्नु, स्वीकार गर्नु, त्यसलाई चोर भनेको छैन है। त्यसलाई यो नै आफ्नो कर्तव्य कर्म गर्नेवाला सही व्यक्ति हो भनेर देवताहरूले पनि त्यस्तै चाहना गर्छन्। त जीवन यहाँनिर एउटा भावना हो, यहाँनिर एक शब्द जसलाई भनेको छैन, यहाँ श्लोकमा लेखेको छैन, त्यो के हो? परोपकार। बस एक शब्द। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकारः पुण्याय पापाय परपीडनम्। अब कसैले परोपकाराय पुण्याय भन्छन्, कसैले यो श्लोकलाई परोपकारः पुण्याय पापाय परपीडनम भनेर भनेका छन्। जे भने पनि मान्यता के हो? परोपकार गर्नु त्यही पुण्य हो, दोस्राको भलो गर्नु अनि दोस्रालाई दुख दिनु त्यो पाप कर्ममा हजुरलाई लगेर जान्छ। पाप पुण्य त्यहीँबाट छुट्टियो। अर्काका लागि हामी हितका कुरा गरिरहेका छौँ वा अर्कालाई दुख दिनेवाला कुरा गरिरहेका छौँ। पढौँ यो श्लोकलाई। अब चोर त बहुत भइहाल्यो। इष्टान भोगान हि वो देवा
दास्यन्ते यज्ञभाविताः तैर्दत्तानप्रदायेभ्यो यो भुङ्क्ते स्तेन एव सः।
नम्बरलाई हेरौँ। हेर्नु, अब यहाँ एउटा कुरा पहिले के भनियो, यज्ञका लागि गरिनेवाला, यज्ञका लागि जति पनि गरिए कर्म, यज्ञ भन्नेवाला शब्दका साथमा त्यो बन्धनमा पार्छ कि पार्दैन? यज्ञका लागि गरिनेवाला जो यज्ञार्थ कर्म भए ती यज्ञार्थ कर्म बन्धनमा पार्नेवाला हुन् कि होइनन्? होइनन्। त यहाँनिर के भयो, यज्ञवाला कर्तव्य पालनको सिलसिलामा गरिनेवाला कर्म जुनसुकै भए पनि ती कर्म बन्धनकारी हुँदैनन्। अब हिजोको यति लामो चर्चा छ, त्यसपछि त अब जोरले भन्नुपर्छ है, यज्ञवाला कर्म, यज्ञको अर्थ अलग बुझ्नुहोस् है सबैले। हिजो हुनुहुन्थ्यो, अब गई भैँस पानी। अब यज्ञको अर्थ कर्तव्य कर्म हो। अब यज्ञको अर्थ कर्तव्य कर्म जहाँनिर भनियो, जो कर्म आफ्ना कर्तव्य अनुसारको जो गरिन्छ त्यो कहिले पनि बन्धनकारी हुँदैन, बस यो सम्झ। अनि जो आफ्ना लागि गरिन्छ, आफ्ना लागि गरिनेवाला कर्म, एक त भनिदियो त्यो चोर हो, अनि दोस्रो के हो, चोर भएपछि बन्धनमा फस्दछ, बाँधिएला नि। कहाँ बाँधिन्छ? कर्म बन्धनमा बाँधिन्छ। त अब यहाँनिर अब ब्रह्माजीले जे जे कुरा भन्नुभएको थियो त्यसैलाई अझ यहाँ पुष्ट गर्ने खालको 13वां श्लोक छ। यो तेस्रो अध्यायको 13वां श्लोकलाई हामी उच्चारण गरौँ। यज्ञशिष्टाशिनः सन्तो,
यज्ञशिष्टाशिनः सन्तो,
यज्ञशिष्टाशिनः सन्तो
यज्ञशिष्टाशिनः सन्तो
मुच्यन्ते सर्वकिल्बिषैः,
मुच्यन्ते सर्वकिल्बिषैः,
मुच्यन्ते सर्वकिल्बिषैः।
मुच्यन्ते सर्वकिल्बिषैः।
भुञ्जते ते त्वघं पापा,
भुञ्जते
भुञ्जते ते त्वघं पापा,
भुञ्जते त्वगं पापा
ये पचन्त्यात्मकारणा,
ये पचन्त्यात्मकारणा,
ये पचन्त्यात्मकारणा।
ये पचन्त्यात्मकारणा।
यज्ञशिष्टाशिनः सन्तो मुच्यन्ते सर्वकिल्बिषैः। भुञ्जते ते त्वघं पापा ये पचन्त्यात्म कारण। अब हेर्नु, अब हिजो त्यतिको यज्ञका बारेमा त्यति हामीले चर्चा गर्यौँ, बहुत महत्त्वपूर्ण चर्चा छ। अब यहाँनिर जहाँ जहाँ यज्ञ भन्नेवाला शब्द आउँछ त्यहाँनिर हिजोको गरेका सबै चर्चाहरू लाभदायक हुन्छ। अब यहाँनिर भनियो यज्ञ शिष्टाशिनः सन्तः, यज्ञ शिष्ट अशिनः, कति शब्द छन्? यज्ञ शिष्ट अशिनः। यज्ञबाट शिष्ट भनेको शेष बचेको जो पनि पदार्थ छ, जे पनि वस्तु छ, अशिनः त्यसलाई भोग गर्ने वाला व्यक्ति या भोजन गर्ने वाला व्यक्ति, भोग गर्ने वा भोजन गर्ने वाला। अब यहाँनिर फेरि यज्ञ बुझ्नु पर्यो। यज्ञलाई आफ्नो कर्तव्य कर्म गर्दा गर्दै कर्तव्यहरूको कसरी निष्काम भावले जसले कसरी विधिपूर्वक जसले पालन गरेको छ त्यो के हो? यज्ञ शेष हो। आफ्नो कर्तव्य कर्मलाई गरेको छ। अनि त्यहाँनिर के बाँकी रहन्छ? त्यहाँनिर योग बाँकी रहन्छ। अब योग भनेको के हो? के हो योग भनेको? समत्वम योग उच्यते। भन्नुहोस् नि है, समत्वम योग उच्यते। पहिले पनि कर्म गर भन्नुभयो भगवानले। कर्म गर त कसरी गर भन्नुभयो? योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय। कसरी कर्म गर? योगस्थः कुरु कर्माणि, योगमा स्थित भएर कर्म गर। त्यही भन्नुभयो समत्वम योग उच्यते। यो समता भनेको यही योग हो। अब यहाँनिर यज्ञ भन्नाले जो निष्काम कर्म गर्यौ, जो पनि आफ्ना जीवनमा कर्म गर्यौ, कर्म कसरी गर्यौ, आफ्नो कुनै कामना नराखेर कसरी कर्म गर्यौ, समताका रूपमा जो कर्म गर्यौ त्यो कर्म गरेपछि जे पनि अब एउटा समताको भाव, कहीँ हर्ष छैन, शोक छैन, सुख छैन, दुःख छैन, राम्रो नराम्रोको भाव छैन, शुभ अशुभको भाव छैन, एक नाशको स्थिति रहेको छ। यसलाई भनियो यज्ञ शिष्टाशिनः सन्तः। विधिपूर्वक यज्ञको पालन गरेपछि, यो संसारको सेवा गरेपछि संसारबाट जो पनि यो बस्न गयो, यानि कि संसारको सेवामा लगाएपछि जो यज्ञ सिद्ध भयो, अनि यज्ञबाट जो सिद्ध भएपछि जो पनि बाँकी रहेको योग छ, जो समता रहेको छ, त्यो नै यज्ञ शेष हो। अब समताले के गर्छ? आफूलाई प्रत्येक प्रकारले सन्तुष्टि दिन्छ। समताको विशेषता के हो? लाभमा पनि हानिमा पनि समताले हमेशा सन्तुष्टि दिन्छ। यो गजबको छ नि समता। समता भन्ने बित्तिकै लाभ हानिमा सुख दुःख हुँदैन, लाभमा पनि सम, हानिमा पनि सब। अब त्यसैलाई जो यज्ञबाट शेष बचेको, परोपकारबाट जो शेष बचेको असिनः सन्तः, जो पनि भोग गर्दछ, जो आफ्ना लागि ग्रहण गर्दछ, सन्तः यस प्रकार गर्नेवाला व्यक्ति, ठिक छ, सन्तः यस प्रकारको गर्नेवाला व्यक्ति, अगाडि पढ्नुहोस्, मुच्यन्ते सर्वकिल्बिषै। मुच्यन्ते छुटेर जान्छन्, मुक्त भएर जान्छन्। केबाट? सर्वकिल्बिषै, किल्बिषै पापै, सबै पापहरूबाट जो छुटेर जान्छन्, जो मुक्त भएर जान्छन्। को? यस्ता व्यक्तिहरू जसले आफ्नो लागि गरेको छैन, यस्ताका सम्पूर्ण पाप आफसे आप कट्टी हुन्छन्। यसो सम्झनु, आफसे आप समाप्त भएर जान्छन्। किनकि समतारूपी कर्तव्य कर्म गर्ने बित्तिकै यसले प्रारब्धलाई काट्दछ, जो मैले भनिरहेको छु नि, यही हो, पापहरूलाई हटाइदिन्छ। अनि पछि पछि त के गर्छ? तपाईको जति पनि पुण्य छ पुण्यलाई पनि हटाइदिन्छ। तब त समताको रूप आउला, नभए पुण्यले सुख दिन्छ, पापले दुःख दिन्छ, सुख दुःखले अलगै अनुभूति हुन्छ। तर यसले सबै तपाईका प्रारब्धलाई हटाउनु भनेको सुख दुःखलाई हटाइदिन्छ। त यहाँनिर अब यहाँनिर पहिले दुःखबाट मानव घबराएका कारणले, दुःखैका कारणले, अधर्मका कारणले यो संसारमा बन्धनमा पर्ने हुनाले, आवागमनको चक्रमा पर्ने हुनाले पहिले यहाँनिर दुःख काटिदियो। भगवान भन्नुहुन्छ मुच्यन्ते सर्व किल्बिषै, सबै प्रकारका किल्बिषै पापै मुच्यन्ते, मुक्त भएर जान्छ। अनि यहाँनिर के भनियो? तल्लो लाइन फेरि हेर्नुहोस्, यो माथिल्लो लाइनका जस्तो छ। तैर्दत्ता न प्रदायेभ्यो यो भुङ्क्ते स्तेन एव स, यसका साथसाथै मिल्नेवाला जस्तो छ। भुञ्जते ते त्वघम पापा ये पचन्त्यात्म कारणात्। अब यहाँनिर भुञ्जते खान्छ या भोग गर्दछ। अब भोजनका बारेमा खान्छ भन्ने अर्थ भयो, अन्य वस्तुका बारेमा भोग गर्दछ भन्ने अर्थ गयो है। भुञ्जते जो भक्षण गर्दछ, ते यस्ता व्यक्तिहरू तिनीहरू तु निश्चय पनि अघम पापा, ती पापीहरू अघम पापलाई नै खान्छन्। ती पापीहरू पापलाई नै खान्छन्। को ते? तिनीहरू। को हुन् ते भनेको? ते कसलाई भनेको हो? अगाडि दियो ये, अगाडि दिएको छ हेर्नुहोस्। ते भनेको तिनीहरू भन्यो नि, तिनीहरू भन्नाले को भन्नाले अगाडि बतायो ये भनेर, ये जसले, अब अर्थ खुल्यो, जसले पचन्ति आत्मकारणा, जो सम्पूर्ण कर्म आफ्ना लागि मात्रै गर्दछन्, आफ्नो शरीरका लागि मात्रै पकाउँछन्। अब यहाँनिर पकाउने अर्थमा जसले अरूमा भोग नलगाइकन आफ्ना लागि मात्रै पकाउँछ, यानि कि आफूलाई पुष्ट हुने कुरा मात्रै गर्दछ, अरूलाई कहीँ परोपकार गर्नेवाला कुरा गर्दैन। यस्तो जसले आफ्ना लागि मात्रै पकाएको छ, पकाउनेको अर्थमा सबै कर्म गरेको छ, प्रत्येक कर्मलाई लिनुहोस्, प्रत्येक कर्म सिर्फ आफ्नो, आफ्नो भन्नाले के, आफ्नो शरीर, यसका साथमा सम्बन्ध राख्नेवाला व्यक्ति वा वस्तुका लागि मात्रै जसले गर्दछ, यस्ता पापी जन मानव पापलाई नै भक्षण गर्दछन्। ठिक छ, यस्ता व्यक्ति के गर्छन्? मानव पापलाई नै भक्षण गर्दछन्। अब यहाँनिर यो भावलाई, शब्दको अर्थलाई अलिकति बुझौँ। के वाला? ये पचन्ति आत्मकारणात्, जसले आफ्ना लागि केही पनि पकाएको छ। पचन्ति माने पकाउँछ। अब पकाउनुको अर्थ के हो? आफ्ना लागि केही पनि चाहनु, आफ्नो स्वार्थमा कुरा गर्नु, कहीँनिर कामना गर्नु, कहीँनिर ममता छ ममताका अनुसारले गर्नु, आसक्तिका अनुसारले गर्नु, आफ्नो लागि राम्रो कहलिने हिसाबले गर्नु। यस कारणले जहाँ पनि आत्मकारणा, आफ्नालाई आत्म भन्नाले आत्म केलाई भन्यौँ हामीले? हामी त पक्कै पनि शरीरलाई भन्छौँ, तब त चोर भयो। यदि शरीरलाई नभन्ने भए चोर थोडी हुन्थ्यो। आत्माका लागि कुरा गर्ने भए, यो जीवका लागि, चेतनका लागि कुरा गर्ने भए गीताले हामीलाई चोर भन्थ्यो? गीताले हामीलाई चोर भन्ने थिएन। हामी मात्र शरीरका लागि गर्छौँ, यो शरीरसँग सम्बन्धीका लागि गर्छौँ, चाहे कामनाका वशीभूत भएर, ममताका वशीभूत भएर, आसक्तिका वशीभूत भएर, जसरी भए पनि यो सबैका अन्तर्गत भएका कारणले, छोटो अर्थमा स्वार्थ बुद्धि भएका कारणले। स्वार्थ भने के हो? स्वार्थको अर्थ थाहा छ? अब छुट्याउनु, शब्द अर्थ छुट्याउनु। स्व अर्थ, स्वार्थको अर्थ के भयो? स्व अर्थ, स्व माने आफ्ना, अर्थ माने का लागि, आफ्ना विषयका लागि जसले कार्य गरिरहन्छ। अब यहाँनिर स्व भन्नाले के हो? आत्मा कि शरीर? पक्कै पनि शरीर। यो चेतन कि शरीर? पक्कै पनि शरीर। शरीर र के अरू आफन्त, यी सबै यसै शरीरका साथमा आए। त मनुष्यको जो स्वार्थ बुद्धि छ, स्वार्थ बुद्धिलाई यहाँनिर के भनियो? यहाँ आफ्ना लागि भन्नेवाला गरी। अच्छा, को व्यक्ति कति पापी छ? को व्यक्ति कति पापी छ? जो व्यक्ति जति स्वार्थ बुद्धिवाला छ त्यति नै पापी छ। जसले ज्यादा मेरो शरीरका लागि म म भनेर कार्य गरिरहेको हुन्छ त्यति नै पापी त्यो छ। त अर्थ पचन्ती आफ्ना लागि जसले पकाउँछ, पकाउनुको अर्थ पकाउनु मात्रै नसम्झनु होला, त्यो संसारमा खानु, हिँड्नु, पिउनु, बस्नु, कार्य गर्नु, कहीँनिर बोल्नु इत्यादि जे पनि कार्य गरिरहन्छ यो सबै पकाउने अर्थमा आउँछ। भुञ्जते ते त्वघं पापा, त्यो के गर्दछ? त्यसले मानव पापलाई नै खाइरहेको छ। यहाँनिर आफ्ना लागि काम गर्नेवाला मात्र आफ्नो शरीरका लागि भन्नेवालाका लागि भगवानले सभ्य भाषामा निन्दा गर्नुभएको। तिनीहरूले पापलाई नै खान्छन् भनेको तिमीले जो म म भनेर कुरा गरिरहेका छौ तिमीले पाप खाइरहेका छौ भन्नुको सट्टा सभ्य भाषामा भगवानले अलिकति घुमाएर भनिदिनु भयो, भनेको त्यही हो।
भनेको त्यही हो। अलिकति भगवानले अलिकति सभ्य निन्दा त गरेको हो, हैन? स्वार्थी बुद्धि भएका व्यक्तिको निन्दा गरिएको छ, तर निन्दा अलिकति कस्तो भाषामा छ? सभ्य भाषामा छ। यस्तो बुझ्नुपर्छ। अब यहाँ हेर्नुहोस्, एउटा कुरा सम्झनुहोस्, धेरै समय छैन। आफ्ना लागि मात्रै भनेर हामीले जुन कर्म गर्छौँ, यो सम्झनुहोस्, हामीले पापको सङ्ग्रह गरिरहेका छौँ। त्यसैले संसारमा जे पनि कर्म गरौँ, जति पनि सोच गरौँ, जति पनि भावना हामी गरौँ, म र मेरा लागि मात्रै हो भन्नेवाला सोच कम गर्दै जाउँ। नगरौँ भन्नुभन्दा पनि कम गर्दै जानु अनि अलिकति परोपकारको भावना अगाडि बढाउँ। अझ यसो सम्झनुहोस्, आफ्नो स्वार्थ बुद्धि गरेन भने के होला भने समाजमा घर परिवारमा कलह एकदमै घटेर जान्छ। कलह किन हुन्छ बताउनुहोस् त? कलह किन हुन्छ भने मेरो स्वार्थ बुद्धिका कारणले कलह हुन्छ। नभए उहाँ र म दुईजना भाइ छौँ, मैले मेरै कुरा भने उहाँले मेरै कुरा भन्नुहुन्छ, आफ्नो आफ्नोमा भयो त हामी दुवैमा के भयो? झगडा भयो। मैले भने मेरा लागि होइन हजुर, यो वाला त हजुरका लागि हो भनेर मैले भन्ने बित्तिकै अब पनि के फाइट हुन्छ? अरे गरिदिनुहोस् नि यो हजुरका लागि ल, होइन? हजुर भन्नेवाला आउने बित्तिकै फेरि स्वार्थ बुद्धि समाप्त हुन्छ, कलह समाप्त हुन्छ, यो निन्दा पनि समाप्त भएर जान्छ। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवा।
शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
ॐ शान्ति शान्ति शान्ति। सबैमा नमन यहाँहरूको उपस्थितिका लागि। यहाँहरूको दिन शुभ रहोस्। सबैलाई प्रणाम।